यो अमरसिंह मेला महोत्सव। अमरसिंह मेला। ल हिँड्नु।
एफएमका स्टेसन म्यानेजर श्री सञ्जय मल्लज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन आदर्श समाजका प्रधान सम्पादक श्री कृष्ण बास्तोलाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहण गरिदिनु हुन फेवा मिडिया प्रालीका सञ्चालक श्री हेमराज अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहण गरिदिनु हुन बङ्गलामुखी एम्युजमेन्टका सञ्चालक टेक बहादुर कार्की शङ्करज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन सम्राट मल्टिमिडियाका सञ्चालक श्री सागर उदासज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहण गरिदिनु हुन राष्ट्रिय लोक तथा प्रतिष्ठान लोकदोहोरी प्रतिष्ठान नेपालका केन्द्रीय पूर्व उपमहासचिव श्री चोलेन्द्र पौडेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहण गरिदिनु हुन भिजुअल जोन इन्टरटेनमेन्टका व्यवस्थापक श्री सन्जु सुनारज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहण गरिदिनु हुन जेट सेक्युरिटिजका प्रबन्ध निर्देशक श्री कृष्ण सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सल्लाहकार श्री सुनिल गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन 13औं पोखरा महोत्सवका सल्लाहकार श्री दीपक थापाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। 13औं संस्करणको पोखरा महोत्सवका म सम्पूर्ण सल्लाहकारज्यूहरूलाई एकपुष्ट रूपमा यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी 13औं पोखरा महोत्सव 2081 सम्पन्न गर्न हामीले विभिन्न 32वटा उपसमिति र सल्लाहकारहरूको कमिटी गठन गरेका छौँ। उक्त समितिका संयोजक तथा सदस्यज्यूहरू धेरै मञ्चमै आसन ग्रहण गरिसक्नु भएको छ भने।
फैलिएका मेची महाकाली, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञानभूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
मूल आयोजक समिति संयोजक श्री लोकबहादुर थापाज्यू आफ्नो व्यस्त समयका बावजुद पनि हामीलाई समय दिएर पाल्नुहुने यस कार्यक्रमका प्रमुख अतिथि पोखरा महानगरपालिकाका प्रमुख मेयर श्री धनराज आचार्यज्यू, हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नुहुने मञ्चमा आसीन आदरणीय सम्पूर्ण अतिथिज्यूहरू, गण्डकी प्रज्ञा प्रतिष्ठान कुलपति श्री सूर्य खड्का विखर्ची।